नमस्कार, 10 औँला जोडेर 5 औँलाको छड्के सलाम मनोरञ्जनको दुनियाँको साथी सरोज र देखिरहनु भएको छ तपाईँले आजको मेरो पाहुना र यो रेडियो स्टेसन हो भर्जिनिया रेडियो जिन्दगी र स्याटरडे मर्निङ विथ सरोज कार्यक्रमको नाम हो। enepalese.com हेरिरहनुभएका सबैलाई अभिवादन छ। आजको मेरो पाहुना हुनुहुन्छ हार्मोनियमको साथमा यहाँहरू देखिरहनु भएको छ चर्चित गायक, धेरै वर्ष अगाडिदेखि तपाईँले सुन्दै आउनुभएका गायक, यतिखेर हामीले अमेरिकामा उहाँलाई भेटेको छौँ, नन अदर देन श्याम सुन्दरजी। मलाई माफ गर भन्ने गीत तपाईँले सुन्नु भएको छ, तिमीलाई चाहनु मेरो भुल हो भने मलाई माफ गर पक्कै पनि, र अरू पनि गीतहरू सुन्नु भएको छ। सङ्गीतमा एउटा फरक पहिचान बनाउन सफल गायक हुनुहुन्छ श्याम सुन्दरजी। श्याम सुन्दरजी अगाडि आइदिनुहोस्, enepalese.com अभिवादन। अब हामी रेडियो लाइभ गर्दैछौँ, यो अहिले फेसबुक पेजमा हामी लाइभ गरिरहेका छौँ, enepalese.com।
सबैलाई मेरो नमस्कार। र यहाँ चाहिँ आज चाहिँ रेडियो जिन्दगीको कार्यक्रममा सरोजजीको निम्तोमा चाहिँ यहाँहरूसँग साक्षात्कार हुन चाहिँ आएको छु र यहाँहरूको मायाले चाहिँ राम्रै हुन्छ भन्ने सोचेको छु। Thank you.
अवश्य पनि यहाँहरूले कल गर्न सक्नुहुन्छ श्याम सुन्दरजीलाई र गीतहरू रिक्वेस्ट गर्न सक्नुहुन्छ। आज लाइभ उहाँले हार्मोनियमको धुनमा तपाईँलाई बाँध्नुहुन्छ, रमाइलो गराउने हामी कोसिस गर्छौँ। अब रेडियो ट्युन गर्न सक्नुहुन्छ, रेडियो Zindagi. Thank you so much. र आजको मेरो पाहुना को हुन्छ स्याटरडे मर्निङ विथ सरोजमा, पक्कै पनि मैले फेसबुकमा उहाँको डिजाइन राखिसकेको छु। एक कर्णप्रिय आवाजका धनी गायक हुनुहुन्छ। करिब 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 12-13 वर्षपछि मेरो भेट अस्ति नेसनल डेको दिन वासिङटन डिसीमा भयो उहाँसँग, किनभने मैले नेपालमा आउँदा उहाँको स्वरबद्ध गीतको भिडियो प्ले गरेको टेलिभिजनमा, रेडियोमा पनि गीत बजाएको हो, उहाँसँगको अन्तरङ्ग कुराकानी पनि मैले गरिसकेको हो। अहिले अलिकति मोटाउनु भएछ, चिन्न अलिकति गाह्रो पर्यो, तर त्यो कर्णप्रिय आवाज आज यो रेडियोबाट हामी गुन्जाउँछौँ र हार्मोनियमको साथमा आउनुभएको छ। उहाँले सङ्गीत प्रवीण नरराज ढकालसँग 10 वर्षको क्लासिकल म्युजिकको कोर्स गर्नुभएको छ भारतमा र नेपालमा गरेर, सो मास्टर डिग्री हासिल गर्नुभएको छ उहाँले शास्त्रीय सङ्गीतमा। एक होनहार गायक आजको मेरो पाहुना हुनुहुन्छ, श्याम सुन्दर हो उहाँको नाम। र गायन यात्रा उहाँले आरम्भ गर्नुभयो 2056 सालबाट र पहिलोपल्ट रेकर्ड गरिएको गीत नै आधिकारिक रूपमा उहाँले जुन रेकर्ड गर्नुभयो र करियरको सुरुवातमै उहाँले सफलताको स्वाद चाख्नुभयो। तिमीलाई चाहनु मैले मेरो भुल हो भने मलाई माफ गर, मलाई माफ गर, आज पनि जनजीवनमा झुन्डन सफल गीत छ। र अमेरिका उहाँ आउनुभयो 2008मा र अल्बम सङ्ख्या भने दुईवटा मात्र सार्वजनिक गर्नुभएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। चर्चित गायक, साङ्गीतिक क्षेत्रमा एउटा फरक पहिचान बनाउन सफल, मास्टर डिग्री हासिल गर्न सफल क्लासिकल म्युजिकमा नन अदर देन श्याम सुन्दर, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। श्याम सुन्दरजी, यो रेडियो जिन्दगी 950 AM अनि स्याटरडे मर्निङ विथ सरोजमा धेरै धेरै स्वागत, अभिवादन, छड्के सलाम तपाईँलाई।
धन्यवाद सरोजजी, बोलाइदिनु भयो कार्यक्रमलाई र आफ्ना लागेको कुराहरू दुई कुरा व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
enepalese.com पनि लाइभ हेरिरहनु भएको छ, सबैजना रेडी हुनुहुन्छ। अहिले कमेन्टहरू पास गर्न थालिसक्नु भएको छ। विश्वराजजी आउँदै हुनुहुन्छ, उहाँ आएपछि पक्कै पनि ती कमेन्टहरू उहाँहरूले जुन जुन पास गर्नुभएको छ फेसबुक पेजमा नछुटाइकन सकेसम्म रेडियोमा अन एयर गर्ने कोसिस गर्छु म। हुन्छ, तपाईँलाई अस्ति national day of Nepal Washington डिसीमा कार्यक्रमको त्यो भिडभाडमा तपाईँसँग भेट भयो, सुरुमा देख्दा अलिकति चिन्न गाह्रो पर्यो।
हस्, एकदम।
अमेरिका आएपछि अलिक मान्छे यहाँको पानीले पनि मोटाउँछ भन्छ नि।
पानी भन्दा पनि अब खराब बानी के भनेदेखि एक्सर्साइज कम गरिन्छ, एक्सर्साइज कम गरिन्छ र मिठो लाग्यो भने पेट भर्ने गरी खाइन्छ, कारण त्यो पनि हो है।
ए फाइन,
तर तपाईँ चाहिँ उस्ता उस्तै हुनुहुन्छ, केही मैले परिवर्तन पाइनँ होइन।
हो र, बाफ्रे,
म चाहिँ अहिले मोटाएको छु तकरिबन भनौँ न तपाईँको 18-20 पाउन्ड चाहिँ गेन गरेको छु मैले।
हजुर धेरै हो नि त्यो त होइन।
हजुर,
त्यति गेन गरिसकेपछि पो चिन्न यतिका वर्षपछि त झन् अलिक हम्मे हम्मे नै पऱ्यो होइन।
त्यही त।
पछि फेरि हामी एकैछिनमा चिन्जान भइ नै हाल्यो। अनि 2008मा तपाईँ अमेरिका आउनुभयो अन्त्यतिर 2008को, त्यसपछि किन साङ्गीतिक क्षेत्रमा तपाईँले चियाउनु भएन अमेरिका आएपछि?
हजुर हजुर। अब सबैलाई थाहा होइन, सबैलाई थाहा भएकै अनुसार चाहिँ यहाँ आएपछि तपाईँको वान वे स्ट्रिट भनेर भन्छ होइन।
सार्वजनिक भएन, अल्बम सार्वजनिक भएन, गीत रेकर्ड भएन।
अब आए पछाडि यहीँको समस्यामा मान्छे अलिकति के भन्छ, घर व्यवहार अलिकति भनौँ न स्टेबल गराउनेतिर नै अलिकति बढी ध्यान हुँदो रहेछ र त्यो स्टेबिलिटी खोज्दा खोज्दै चाहिँ अलिकति टाइम चाहिँ गइहाल्दो रहेछ क्या, अब बित्दो रहेछ है।
खोज्दा खोज्दा 8 वर्ष बित्यो।
तर अब त्यस्तो हुँदैन। 2017मा नेपालमा गएर चाहिँ आफूलाई भनौँ न लागेको यत्रो 8 वर्षको तुस चाहिँ गएर नेपालमा गएर निकाल्छु र धेरै गीतहरू रेकर्ड गरेर केही भिडियोहरू बनाएर
यसरी ग्याप हुँदाखेरि त असर पर्छ होला नि म्युजिकल करियरमा। 8 वर्ष भनेको झन्डै एक दशकै हो।
केही न केही त फरक परि नै हाल्छ। किन भन्दा न्यू जेनेरेसनले चिन्दैन होइन, त्यो पुरानो जेनेरेसनले मात्रै चिनेको हुन्छ, न्यू जेनेरेसनले चिन्दैन।
हो, एक्ज्याक्टली।
त्यसको लागि अलिकति बढी प्रयास गर्नुपर्ने हुन्छ अब, र त्यो गर्छु पनि पक्कै पनि म। अब 2017 देखि मेरो सुरु भयो र यही कार्यक्रम मार्फत मैले घोषणा गरेँ।
कि कन्टिन्यू 8 वर्ष तपाईँ, कन्टिन्यू 8 वर्ष तपाईँ टाइम is money भनेरै लाग्नुभयो।
होइन, टाइम is money भन्दा पनि कस्तो हुन्छ भने अब यहाँ कस्तो हुन्छ भने अब यहाँको सिस्टम अनुसार नै यसो अलिकति भनौँ न केही अलिकति आफ्नो भनौँ न आफ्नो घर व्यवहारलाई यसो अलिकति ट्र्याकमा ल्याउँदा ल्याउँदै टाइम लाग्दो रहेछ।
अमेरिकामा त त्यो भन्छ नि प्रायः, होइन?
त्यही त, पहिलो 2 वर्ष त के हो के हो भन्ने नै थाहा हुँदैन। त्यही अनुसार चाहिँ हो, ट्रायल पिरियडै हो, त्यसमा कुनै शङ्का छैन।
ट्रायल पिरियडै हो 2 वर्ष। कतिपयले भन्छन् नि नेपालमा चाहिँ अलिकति साङ्गीतिक क्षेत्रमा होस् अथवा अभिनय क्षेत्रमा होस्, कुनै पनि कलाकारिताको क्षेत्रमा अलिकति कमाइ कम हुन थालिसकेपछि अनि कलाकारहरू विदेश पस्छन्। कति सत्यता छ यसमा, खण्डन गर्नुहुन्छ?
होइन, त्यस्तो पाएको छु होइन, त्यस्तो पाएको छु, तर मेरो हकमा चाहिँ केस अलिकति भिन्दै छ।
प्रायले भन्छन् नि। हजुर।
किन भन्दाखेरि म चाहिँ अब बकायदा चाहिँ तपाईँको के डाइभर्सिटी भिसा पाएर आएको हुँ होइन।
ए ए हजुर हजुर।
मेरो चाहिँ अलिकति कथा अलिक भिन्दै छ होइन। अब प्राय कस्तो हुन्छ भनेदेखि अब फेम हुन्छ, फेमको अनुसार चाहिँ तपाईँको बाँच्नको लागि प्रशस्त पैसा हुँदैन र अब त्यसको लागि के गर्ने भन्दाखेरि अलिकति भनौँ न विकसित देशमा जाने, उतै सेटल हुने भन्ने पनि धेरैको छ।
एक्ज्याक्टली।
त्यस्तो अप्सन त्यो होइन, होइन।
त्यसको अप्सनै त्यही हो, विदेशै जानुपर्ने।
र आजभन्दा 15-20 वर्ष अगाडि, 10-15 वर्ष अगाडि अलिकति स्थिति अलिकति आजको जस्तो राम्रो थिएन पनि, तर आजको अवस्थामा त्यो अवस्था भनौँ न जो क्वालिटेटिभ मान्छे छन् म्युजिकमा लागेर चाहिँ भनौँ न तपाईँको चाहिँ राम्रो नाम गरेका मान्छे छन् र नाम गरेपछि आजकल नेपालमा दाम चाहिँ हुन्छ। पहिले हुँदैन थियो, हाम्रो बेलामा नाम छ भने दाम हुन्छ भन्ने पक्का जरुरी थिएन, अहिले नाम भएपछि दाम हुन्छ, त्यसमा कुनै एकदम।
ए स्टेज, त्यसको मुख्य आधार स्टेज हो।
स्टेज पनि हो, विदेशमा हुने कार्यक्रमहरू पनि, हजुर एल्बमहरू त लगभग डुबी नै सक्यो होइन।
एल्बम त बिक्री हुँदैन, तपाईँलाई थाहा छ। हो, स्टेजै हो नि त होइन, कलाकारलाई रोजीरोटी दिलाउने त मुख्य त।
अब कस्तो हुन्छ भनेदेखि फेरि हो एकदम एकदम एकदमै हो,
अझ विदेशको स्टेजहरू पायो भने झनै बढी आयो पैसा, डलरमा आयो होइन, पाउन्डमा आयो।
हजुर, हो हो हो। आजकल देख्नु भएको छ होला, जति पनि अहिलेका चर्चित गायकहरू छन् विदेशीका छैनन् आजकल, र 10 वर्ष 15 वर्ष अगाडिको जस्तो स्थिति छैन, धेरै राम्रो भइसक्यो अहिले।
अब कम्प्लिटली नेपालै बस्ने गरी जाने श्याम सुन्दरजीको सोच चाहिँ छ कि छैन नि?
सोच त किन नहुनु, सधैँ छ, सधैँ छ होइन। र अलिकति आफ्नो अलिकति केही अब बच्चाहरू सानै छन्, बच्चाहरूलाई सोधे पनि जहाँ गएर बस्छ त नेपाल भन्दा नजाने भनेर भन्छन्। अब मेरो मात्रै होइन, सबैको स्थिति त्यो हो। त्यो कारणले गर्दाखेरि र मेरो वातावरण अनुकूल भएमा चाहिँ नेपालमै गएर फेरि चाहिँ भनौँ न जहाँ छोडेर आएको थियो त्यहीँ गएर फेरि समात्ने चाहिँ योजना चाहिँ मेरो।
कति वर्ष युएसए बस्ने योजना छ अहिले भन्नुपर्दा?
अब
कि ठ्याक्कै यति नै भन्न सकिँदैन?
होइन, अब कमसेकम बच्चाहरूको हाई स्कुल त सकिनै पर्यो, त्यही त, त्यो पनि हुन्छ,
अझै 8-10 वर्ष?
लगभग त्यस्तै भन्नु पर्ला।
फाइन। त्यो हिट नम्बर सुनिहाल्नु, धेरैजनाले लाइभ हेरिरहनु भएको छ, कमेन्ट पनि पास गर्न थालिसक्नु भएको छ। मैले क्यामेराले आज अलिकति टाढा राखेको छु, विश्वराजजी आएपछि हामी दुवैजनालाई कभर गर्नुहुन्छ उहाँले। आज यो सेल्फी हामी लिइरहेछौँ, त्यो भएर त्यो हिट सङ सुरुवातमै तपाईँले सफलताको स्वाद चाख्नुभयो। 2056 सालमै रेकर्ड भएको, करियरको सुरुवातमा रेकर्डको आधारमा होइन।
हजुर,
हार्मोनियममा लाइभ सुनौँ प्लिज।
ओके।
यो ब्युटिफुल नम्बर उहाँले लाइभ गाउँदै हुनुहुन्छ। श्याम सुन्दरजी कुशल गायक, सफल गायक आजको मेरो पाहुना हुनुहुन्छ।
गीतको बोल छ, तिमीलाई चाहनु मैले मेरो भुल हो भने मलाई माफ गर। यो मेरो जिन्दगीको पहिलो रेकर्डेड गीत हो र यसैले मलाई पहिचान पनि दिलायो।
वाह।
तिमीलाई चाहनु मैले मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। तिमीलाई चाहनु मैले मेरो भुल हो मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। मेरा नजर तिमीमा त्यसै डुब्ने थिएनन्, मेरा रहर तिमीमा त्यसै भुल्ने थिएनन्। तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि। जति दोष मेरो यसमा त्यति तिम्रो पनि, जति मेरो खोट छ त्यति तिम्रो पनि। तिमीलाई त्यस्तो देख्नु मेरो भुल हो भने, तिमीलाई आफ्नो भन्नु मेरो दोष हो भने, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। धन्यवाद।
वाह, ब्युटिफुल। धेरै लाइकको वर्षा भइरहेछ, धेरै कमेन्टहरू आइरहेको छ। मैले यसलाई सेल्फी मोडमा राखेर अडियाएको छु, त्यो भएकोले अहिले मैले पढ्न पाइरहेको छैन। विश्वराजजी आउने बित्तिकै भनेको विश्वराजजी ठ्याक्कै आउनुभयो। हामी लाइभ गइरहेको छौँ विश्वराजजी त्यहाँबाट पनि, र श्याम सुन्दरजीलाई मात्र मैले प्ले गरिरहेको छु। अब तपाईँले मलाई पनि देखाउनुहुन्छ, ट्राइपोड लिएर आइसक्नु भएको छ। अलिकति यता आइदिनु हुन म अनुरोध गर्दछु विश्वराजजीलाई। Thank you so much. eNepalese.com उहाँ आइसक्नु भएको छ। र वेल श्याम सुन्दरजी, यो गीत रेकर्ड गर्दा तपाईँको करियरको पहिलो रेकर्ड हो यो, होइन? सिक्दा सिक्दै तपाईँले रेकर्ड गर्नुभयो त्यो बेलाको कुरा, होइन? सो यति पहिचान बन्छ आफ्नो, यसले यति उचाइमा लान्छ, श्याम सुन्दरलाई एउटा पहिचान दिन्छ भन्ने त रेकर्डिङको बेला सोच्नु भएको थिएन होला कि?
थिएन मेरो।
कहिलेकाहीँ त रेकर्डिङमै पनि रेकर्डिस्टले प्रतिक्रिया दिन्छ, अर्को व्यक्तिले दिन्छ, यसले केही गर्छ है भन्छन् नि, त्यस्तो कुरा चर्चा चल्छ नि है। के थियो अलिकति सुनाउनु न स्टोरी, इनसाइड स्टोरी।
स्टोरी के भनेदेखि मलाई पहिलेदेखि म क्वालिटीभन्दा क्वान्टिटीभन्दा क्वालिटीलाई चाहिँ विश्वास गर्ने मान्छे। र के भयो भनेदेखि त्यति बेला मैले यो गीतको मैले आफैले शब्द पनि लेखेँ र आफैले सङ्गीत पनि गरेँ। तर त्यति बेला सुरु सुरुमा त्यही त हो नि, पैसा हुँदैन थियो होइन, मुस्किल हुन्थ्यो, 2-4 हजार रुपियाँ जुटाउनु पनि गाह्रो पर्थ्यो।
हो हो,
अनि त्यस पछाडि एउटा साथीले मलाई अलिकति सहयोग गर्नुभयो, अनि उहाँले चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभयो त्यति बेला, ल मसँग पैसा छ रेकर्ड गर भनेर।
आर्थिक रूपमा।
अलिकति मसँग थियो, अलिकति उहाँले गर्नुभयो।
ए ए वाउ।
त्यसपछि हामीले अलिकति पैसा जुटाएर त्यो पनि सस्तो स्टुडियो कुन हुन्छ भनेर।
तपाईँको अर्को एउटा ब्युटिफुल नम्बर म प्ले गर्छु त्यतिखेर, मेरा यी चोर आँखा। विश्वराजजी पनि आइसक्नु भएको छ, लाइभ सुरु गर्दै हुनुहुन्छ उहाँले। यो ब्युटिफुल नम्बर तपाईँको लागि, र यसपछि पक्कै पनि enepalese.com जसले मेसेजहरू पास गर्नुभएको छ त्यो पढेर म सुनाउँछु। अहिले ब्युटिफुल नम्बर इन्जोय गर्नुहोस् तपाईँ पनि एकैछिन रेडियो जिन्दगीमा।
मेरा चोर आँखा, मेरा चोर आँखा, मलाई नै झुक्याएर
मैले यहाँ बन्द गरेँ है, हामी यता गयौँ, त्यही भएर सुरुदेखि नै आएँ कि मैले यहाँ बन्द गरेँ।
उनैलाई हेर्न पुग्छ,
अब म मेसेज पढ्छु यहाँबाट।
उनैलाई हेर्न पुग्छ। मेरा चोर आँखा, मेरा चोर आँखा, मलाई नै झुक्याएर
कमेन्ट किन देखिरहेको छैन मैले?
उनैलाई हेर्न पुग्छ,
एउटा भर्खर एउटा आयो।
होइन, यहाँ किन कमेन्ट देखाएन?
उनैलाई हेर्न पुग्छ।
कस्तो त्योमा मैले भर्खरै सुरु गरेँ क्या, अघि अलिकति भएको थिएँ।
ए बाह्र कमेन्ट छ, कमेन्ट छ, कमेन्ट छ, म कमेन्ट पढ्छु। त्यसपछिको यो हो नि है हिट गीत, यसको पनि भिडियो बनाउनु भयो है। च्यानल नेपालमै थिएँ म त्यतिखेर।
जम्मा दुईटाको भिडियो बनेको हो, जम्मा दुईटाको बनेको हो।
हजुर,
हाम्रो सुरज श्रेष्ठ दाइले गर्नुभएको थियो त्यसको भिडियो।
कसले यी नेप्लिजबाट रिप्लाई गराएको छ त?
हो र?
Good, thanks for watching.
अघि अघि
Shyamji नमस्ते एन्ड सरोज भाइ, thanks for catching him up. यी नेप्लिजबाट रिप्लाई गराएको छ, कसले हो?
धेरै पाएको थिएँ।
अरू एडमिन भएकोहरूले
अरू उसले के अरे।
परिचय छ है विश्वराज दाइसँग,
ए दाइ चाहिँ नि
थुप्रैले हेरिरहेको छ यहाँ, मेसेज टन्नै छ। लिरिक्स आफ्नै है
यसको चाहिँ होइन, यो चाहिँ दिपक मिहिरको, दिपक मिहिर।
यो होइन। हजुर, मेरा यी चोर आँखा मलाई नै झुक्याएर उनीलाई रोज्न पुग्छ। ब्युटिफुल नम्बर यसका गायक कर्णप्रिय आवाजका धनी गायक आजको मेरो पाहुना हुन्छ रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोजमा श्याम सुन्दर। श्याम सुन्दरजी, श्याम पछि सुन्दर अनि थर चाहिँ राख्नु भएन यो सङ्गीतमा आएपछि कि हुन त यो धेरैचोटि तपाईँले फ्ल्यास आउट पनि गर्नुभएको छ होइन, यो रेडियोको लागि चाहिँ नयाँ हुनसक्छ।
हजुर, अब श्याम सुन्दर नाम भइहाल्यो, मेरो लास्ट नेम चाहिँ आचार्य हो।
हो हो,
र फेरि नामै दुईटा छ, थर राख्दा फेरि तिनवटा हुन्छ है, त्यही भएर चाहिँ थरलाई चाहिँ अहिले निकालिदिएको।
त्यो कारणले गर्दा।
हजुर,
ओके, श्याम सुन्दरजीसँग तपाईँ पनि लाइभमा कुरा गर्न चाहनुहुन्छ रेडियो जिन्दगीमा भने पक्कै पनि यतिखेर युएसएबाट लाइभ प्रसारण भइरहेको छ रेडियो जिन्दगी। 7037877450, 7037877450 हाम्रो स्टुडियो टेलिफोन नम्बर रहेको छ। तपाईँले eneplis.com live हेर्दै हुनुहुन्छ भिडियो पनि। सो भिडियो हेर्दा हेर्दै मेसेज पास गर्नुभएको छ, ती कमेन्टहरू पक्कै पनि म पढेर सुनाउँछु। र यो ब्युटिफुल नम्बरसँगै अर्को पनि एउटा हामी लाइभ गीत सुन्छौँ अब उहाँको आवाजमा, फेरि लाइभ सुनौँ
हुन्छ,
अनि त्यसपछि फेरि म कमेन्ट पास गरौँ कि पहिले कमेन्ट पास गरौँ?
तपाईँको जो इच्छा।
हजुर, पहिले लाइभै सुनौँ, हुन्छ प्लिज।
ओके, हुन्छ। के सुनौ त?
कुनै पनि तपाईँको जुन बनेर भए पनि हुन्छ अथवा अर्को जिन्दगीमा कुनै।
यो लाइभ गीतलाई चाहिँ छोटो छोटो गरौँ है।
हजुर, छोटो छोटो गरौँ, स्थायी अन्तरा मात्रै गरौँ।
जुन बनेर आए महाबा, जुन बनेर आए बादल बनेर आऊ तिमी, बादल बनेर आऊ तिमीमा, तिमीमा हराउँछु जुन बनेर। तिम्रै मनको छेउ कतै डुलिरहन्छु म, आशै आशको महलमा कुरिरहन्छु म, मिठो मिलनको प्यासमा पौडिरहन्छु म, गीत बनेर आए म, गीत बनेर आए म, धुन बनेर आऊ तिमी, धुन बनेर आऊ तिमीमा, तिमीमा हराउँछु जुन बनेर।
वाह, ब्युटिफुल। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र यो स्टेटसमा पनि अपडेट गरिसकेको छौँ हामीले। enepalese.com तपाईँले डायल गर्न सक्नुहुन्छ। उहाँसँग प्रत्यक्ष कुरा गर्नको लागि आजको मेरो पाहुना हुनुहुन्छ कुशल गायक, सफल गायक श्याम सुन्दरजी र उहाँको यो ब्युटिफुल नम्बर तपाईँले सुनिसक्नुभयो र केही मेसेजहरू आएका छन्। दीपक नेपाली लेख्नुहुन्छ, beginning my day with beautiful song, good morning Shyamji and my बुड्डे सरोज भनेर लेख्नु भएको छ दीपक नेपालीले। अघि फर्स्ट सङ सुन्ने बित्तिकैको मेसेज हो यो। त्यसै गरी के भन्नुहुन्छ दीपक नेपाली मेसेजको लागि?
दीपकजी धन्यवाद ध्यान दिएर सुनिदिएको दिनुभएकोमा। र यस बिचमा केही वर्ष अगाडिसम्म मैले भनौँ न अब अलिकति बिचमा ग्याप हुन गयो मेरो होइन, र अब 2017 लागेपछि नयाँ नयाँ गीतहरू तपाईँलाई सुनाउनेछु भन्ने म बाचा गर्न चाहन्छु।
त्यसै गरी राकेश दास लेख्नुहुन्छ नाइस सङ। त्यसै गरी पदम राज रेग्मी लेख्नुहुन्छ असम। NYZZZZ लेख्नुहुन्छ निश्चल पवन थौ के लेख्नु भएको छ, थगुना, थगुना, ओके, निश्चल पवन थगुना। त्यसै गरी कैलाश एम कायस्थ लेख्नुहुन्छ, अलि लामो मेसेज छ, thank you Radio Zindagi for bringing musical gem of Nepal Mister Shyam Sundarji live. This is going to make my weekend wonderful. What a beautiful morning treat लेख्नुहुन्छ कैलाश एम कायस्थ।
कैलाशजीलाई म पर्सनली चिन्दछु पनि र उहाँ राम्रो सङ्गीतज्ञ हुनुहुन्छ र उहाँसँग एकपल्ट सिटिङ गर्ने मौका पनि पाएको थिएँ र एकदमै भलाद्मी सङ्गीतज्ञ र बडा राम्रो समय रहेको थियो।
तपाईँलाई म्युजिकल जेम भनेर सम्बोधन गर्नुभएको छ। ए वाउ।
र कैलाशजी, अब यो कार्यक्रममा फेरि म घोषणा गर्न चाहन्छु, म नयाँ नयाँ गीतहरू फेरि लिएर 2017मा आउनेछु र अलिकति यो बिचको ग्यापलाई चाहिँ पुर्ने प्रयास गर्नेछु।
यो 2017मा तपाईँ न्यू अल्बमको साथमा आउँदै हुनुहुन्छ कि न्वारन गरिसक्नुभयो अमेरिकामै बसेर?
न्वारन गरेको छैन,
ए, यो रिलिज त दुईतिरै गर्नुहुन्छ होला नि? यता पनि हिजो आज केही मिडिया पर्सनहरू हुनुहुन्छ नि होइन, कभरेजको लागि अनलाइनहरू छ, पत्रिकाहरू छ।
रिलिज त दुईतिरै गर्छु। हो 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 दुईतिरै गर्छु, तर न्वारन चाहिँ गरिसकेको छैन।
सुस एडिएच लेख्नुहुन्छ वाउ। यस्ता केही कमेन्टहरू पक्कै पनि म पास गर्छु। अहिले फेरि लाइभ नै तपाईँले हेरिरहनु भएको छ र सुनि पनि रहनु भएको छ रेडियो जिन्दगीबाट। श्याम सुन्दरजी हुनुहुन्छ आजको मेरो पाहुना। रेडियो ट्युन गर्नुभएको छ भने खै आज कुनै पनि कलर आउनु भएको छैन। कलरलाई म अनुरोध गर्दछु आउनको लागि, उहाँसँग केही भलाकुसारी गर्नुहोस् कि गीत सङ्गीतकै धुनमा मन्त्रमुग्ध भएर सुनिरहनु भएको छ कि। 703-787-7450 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ र अमेरिकाबाट तपाईँ सुनिरहनु भएको छ रेडियो जिन्दगी प्रत्यक्ष प्रसारण। र आज घटस्थापना पनि हो, असाध्यै राम्रो दिन परेको छ आज अक्टोबर 1 होइन, घटस्थापनाको दिन र बडा दसैँको अब आजबाट चाहिँ शुभकामना आदान प्रदान सुरु पनि भइसकेको छ।
हो
सबैलाई हामी विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिउँ। दुर्गा भवानीले बास गरून्, रक्षा गरून् सबैको होइन।
एकदम
के छ घटस्थापना तपाईँहरूले पनि जमारा राखिसक्नु भयो कि यता के छ, दसैँको के छ प्लान?
मेरो घरमा दसैँको प्लान अब 3-4 दिन छुट्टी लिएको छु र अब त्यो अनुसार चाहिँ रमाइलो गर्ने प्लान छ। र आज घरमा आमाले जमरा सम्भवतः राखिसक्नुभयो कि राख्दै हुनुहुन्छ अहिले। अहिले त राख्नु भएको होइन, यहाँ आमा पनि, मेरो आमा पनि यहीँ हुनुहुन्छ, आमा पनि यहीँ हुनुहुन्छ।
उता नेपालमा? ए, आमा पनि यहीँ हुनुहुन्छ? नेपाल जानै परेन नि त्यसो भए। हजुर,
र अब
कति राम्रो त आमा, सबै परिवारै यहीँ।
2073को दसैँको चाहिँ शुभकामना सबै साथीभाइ र श्रोतागणलाई चाहिँ म यही कार्यक्रम मार्फत चाहिँ दिन चाहन्छु। सबैको दसैँ चाहिँ एकदम शुभ र मङ्गलमय रहोस् र खुलेर रमाइलो गर्न सक्नुहोस् सबैले। अब विशेष गरी भनौँ न दसैँ भनेको अब हामीहरूको उहाँ जस्तो 10 दिन 15 दिन जस्तो नभए पनि कमसेकम 2-3 दिन भए पनि, हुन त विकडेजमा परेको छ होइन, त्यही पनि सबैले छुट्टी लिनुभएकै होला।
हजुर हजुर हजुर।
ल पर्याप्त रमाइलो गर्नुहोस्, हामी पनि गर्छौँ।
तपाईँ त मनाससमा बस्नुहुन्छ होइन?
होइन, म एसबनमा बस्छु हजुर।
ए, एसबनमा बस्नुहुन्छ। मनाससमा चाहिँ हो क्या, त्यो खसी लिन जान्छ नि मान्छेहरू प्रायः, खसी किन्ने ठाउँ छ नि त्यहाँ।
फेरि म खसी नखाने वर्गमा परेँ म।
तपाईँ कुखुरा प्रेमी हो कि भेज हो कम्प्लिटली?
होइन होइन, म चाहिँ म शाकाहारी हजुर, बच्चैदेखि जन्मजात शाकाहारी, किन भन्दा बुवामा पनि नखाने, त्यही भएर आफू पनि नखाने भयो।
शाकाहारी? ओहो, बच्चैदेखि? ओहो। अब आमा यहाँ भएकोले गर्दाखेरि त दसैँ पक्कै पनि रमाइलो हुने भयो।
एकदम एकदम।
कति ठाउँ छ यता टिका लाउन जानुपर्ने आफन्तहरू?
टिका लाउन जानुपर्ने एक दुई ठाउँ छ र भनौँ न अब त्यस्तो धेरै तपाईँको धेरै ठाउँमा दुई ठाउँमा जान्छौँ हामी नियमित, र त्यस पछाडि अब मेरो घरमा अरू आउनुहुन्छ होइन टिका लाउनको लागि, र एक दुई दिन त व्यस्ततामै बित्छ।
श्याम सुन्दर चाहिँ अब आज घटस्थापनाको दिन दसैँ सुरु भइसकेको छ एक हिसाबले होइन, शुभकामना आदान प्रदान सुरु भइसकेको छ।
हो।
दसैँको बेलामा नेपालको र अमेरिकाको दसैँमा तपाईँले विशेष गरी यहाँ के मिस गर्नुहुन्छ अमेरिकामा?
अब त्यही साथीभाइ आफन्तहरू भेटघाट, अब त्यो एउटा कस्तो भनेदेखि तपाईँको दसैँको बेलामा नेपालमा हुँदा त्यो तपाईँको हावामा नै सुगन्ध आउँछ कि एउटा, त्यो हावामै त्यो घाममै तपाईँको आफ्नोपन हुन्छ क्या। तर अब यहाँ चाहिँ त्यो सम्भव छैन होइन।
छैन।
तर कस्तो हुन्छ भने त्यो तपाईँको मौसम नै एकदमै तपाईँको रङ्गिन हुन्छ त्यति बेलामा।
यहाँ एक दुई ठाउँ टिका लाउन जाने अनि घरमा ढोका थुन्ने, बस्ने, साथीभाइ बोलाउने, तास खेल्ने, खाने, त्यति होइन, कोठैभित्र को रमाइलो ज्यादा।
त्यति हो, बाहिर हुँदैन नि त। अब त्यहाँ त बाहिर निधारमा टिका लाएर चाहिँ लस्कर लाएर हिँडेको मान्छेहरू हुन्थ्यो होइन।
त्यही त,
अब यहाँ कहाँ त्यस्तो त पाउँदै पाउँदैन। त्यही त,
जति छन् ती नेपालीले त लाउँछन् नि होइन टिका।
एकदम एकदम। तर जति नेपाली छौँ हामी, जति छौँ होइन, सबैले चाहिँ इन्जोय गरेकै हुन्छौँ क्या। किन भन्दा नेपालको जति हुन नसके पनि कमसेकम चाहिँ टक्करमा चाहिँ हुन्छ।
तास त खेल्नुहुन्छ नि?
तास खेल्न आउँछ उही दसैँको बेला एक दुई दिन खेलिन्छ।
कुन गेम विशेष गरी?
दसैँमा म्यारेज खेलिन्छ, तिहारमा फ्लस खेलिन्छ।
यसपालि दसैँको लागि कति सय डलर छुट्याउनु भएको छ तासको लागि?
अब त्यस्तो त अब नेपालमा हुँदा अलिकति बजेट छुट्याएर खेलिन्थ्यो होइन। अब यहाँ हुँदा त त्यस्तो साह्रो खेलिँदैन, त्यही भएर बजेट छुट्याउनु बजेट विनियोजन गर्नु पर्दैन।
वेल, टेलिफोन कलको रूपमा कोही आइसक्नु भएको छ। दुईवटा कलको ब्लिङ्किङ देखिरहेको छु मैले, क्रमैसँग दुइटै कललाई हामी रिसिभ गरौँ। फर्स्ट कम फर्स्ट प्रायोरिटी को हुनुहुन्छ चेक गरौँ। आजको पहिलो कलर। हेलो, नमस्कार, छड्के सलाम, रेडियो जिन्दगी, श्याम सुन्दरजी हुनुहुन्छ। आज कार्यक्रमको नाम हो स्याटरडे मर्निङ विथ सरोज, एउटै मात्र नेपाली कार्यक्रम हो रेडियो जिन्दगीमा। हेलो,
हेलो सरोजजी, नमस्कार। म राज थापा, लिमरिक आयरल्यान्डबाट।
चेक, ओके, लिमरिक आयरल्यान्डबाट। मैले झन्डै चेक रिपब्लिक भनिन्छु झुकेर। वैकुण्ठजी चाहिँ चेक रिपब्लिक हो, सुन्दै हुनुहुन्छ पक्कै पनि उहाँले। लिमरिक आयरल्यान्डबाट तपाईँले अघि थम पठाएको देखाएको थिएँ मैले nepalese.com, सायद सुरुदेखि कार्यक्रम सुन्नुभयो, खुसी लाग्यो। तपाईँ रेगुलर लिसनर हुनुहुन्छ, एकदमै खुसी लाग्छ, अक्सिजन दिनुहुन्छ लिमरिक आयरल्यान्डबाट। सो श्याम सुन्दरजी हुनुहुन्छ, रेडी हुनुहुन्छ, कुरा गर्नुहोस् न प्लिज। राज थापाजी।
हुन्छ सरोजजी, thank you very much तपाईँहरूले अघि नै यो इन्टरनेट विन्डोबाट चाहिँ 10 औँला जोडेर दुई हात जोडेर नमस्कार गरिसक्नुभयो।
हो हो, वा, सुरुदेखि हेर्नुभएछ।
मेरो तर्फबाट पनि यहाँहरू सरोजजी अनि श्यामसुन्दरजी र विश्वराजजी पनि आइपुग्नुभयो, उहाँले पनि
हो हो
Thank you.
Technical support गरिरहनु भएको छ।
हो हो,
तपाईँहरू तिनैजनालाई मेरो दुई हात जोडेर नमस्कार गरेँ।
र ह्याप्पी दसैँ पनि।
यहाँहरू सबैलाई मेरो पनि ह्याप्पी दसैँ।
ल, हाम्रो तर्फबाट पनि तपाईँलाई एकदम दसैँको धेरै धेरै शुभकामना र हर्षोल्लासका साथ दसैँ बितोस् यहाँको। धन्यवाद।
Thank you. र आज धेरै दिनपछि यहाँको सो चाहिँ यसरी हाम्रो सरोजजीले ल्याएर यहाँ सुनाउनु भयो, सुन्न पाउँदाखेरि धेरै नै खुसी लाग्यो र यस्तो अपर्च्युनिटी अब कहाँ पाइन्छ होइन, यसरी त्यही भएर यसो कल गरौँ भनेर हजुरलाई निकै मिठो गीत सुनाउनु भयो, साह्रै खुसी लाग्यो।
हजुर,
धन्यवाद। र अब मौका मिल्यो भनेदेखि सरोजजीले फेरि फेरि पनि मौका दिनुभयो भने फेरि फेरि पक्कै पनि सुनाउनेछु।
पक्कै पनि।
अवश्य पनि। र यहाँको चाहिँ जुन साङ्गीतिक यात्रा चाहिँ निरन्तर अघि बढ्दै जाओस्, जुन कि हाम्रो लागि अक्सिजन स्वरूप मिल्नेछ। बिचमा ब्रेक नगर्नुहोला र हामी श्रोता समक्ष चाहिँ यति मिठो र योभन्दा राम्रा राम्रा चाहिँ गीतहरू पस्कँदै जानुहोस्। यहाँको हर साङ्गीतिक यात्राको शुभकामना भन्न चाहन्छु।
Thank you so much Limerick आयरल्यान्डबाट call गर्नुभयो। तपाईँले के कल गर्नुभएको हो, अरूको कल पनि आउन सुरु गरिसक्यो। Thank you so much, तपाईँले अरू कलर पनि ल्याइदिनु भएकोमा Raji.
हुन्छ sir, thank you very much.
हजुर, बाई, टेक केयर। अर्को कलर हुनुहुन्छ, उहाँलाई म welcome गर्छु र अर्को कलर हुनुहुन्छ, उहाँलाई म सेकेन्ड कलर हुनुहुन्छ।
Bye.
हेलो, नमस्कार, लाइन टूमा कोही हुनुहुन्छ? हेलो, हजुर, छड्के सलाम।
हजुर नमस्कार सरोजजी, म गुणराज लुइटेल बोल्दैछु।
अलिकति मैले बुझिनँ नाम।
हजुर, म गुणराज लुइटेल बोल्दैछु।
ओके, गुणराज लुइटेलज्यू, धेरै धेरै स्वागत अभिवादन, छड्के सलाम। खुसी लाग्यो आज कार्यक्रममा तपाईँ कलरको रूपमा आइदिनु भयो।
हजुर सर,
मैले तपाईँको अन्तर्वार्ता गरेको थिएँ लास्ट विक।
हजुर श्यामजी नमस्ते।
नमस्कार गुणराज सर, सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ सर।
धेरै धेरै खुसी लाग्यो।
त्यही त म सुनिरहेको थिएँ, म इगरली वेट गरिरहेको थिएँ तपाईँको प्रोग्राम आज आउँछ भनेर।
हजुर
हजुर हजुर,
अब श्यामजी हाम्रो नेपाली मनोरञ्जन एउटा यो कला संस्कृति क्षेत्रमा एउटा स्तम्भ व्यक्तित्व हुनुहुन्छ।
हजुर
हजुर, अनि चाहिँ अब तपाईँलाई हार्दिक स्वागत पनि छ। र श्यामजी मसँग एउटा क्वेसन छ तपाईँलाई सोध्नको लागि।
प्लिज प्लिज प्लिज।
हजुर, प्लिज प्लिज।
र तपाईँले सर्वप्रथम त तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले यहाँ लोकल्ली विभिन्न कम्युनिटी वर्कमा हुन्छ नि, सर्भिसमा र कम्युनिटी ग्रो गर्ने काममा धेरैचोटि भोलिन्टियर कामहरू गरेर इन्टरटेनमेन्टको सेक्टरबाट सपोर्ट गर्नुभएको छ।
हजुर
त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
यहाँले आफ्नो पारिश्रमिक नलिकन पनि कैयौँ कार्यक्रमहरूलाई सफल बनाउन, भाइ बहिनीहरूलाई मोटिभेट गर्नको लागि धेरै काम गर्नुभएको छ, अर्गनाइजेसनहरूलाई सपोर्ट गर्नुभएको छ। अनि मेरो एउटा प्रश्न चाहिँ, जस्तो हामीले सधैँ एउटा भोलिन्टियर काम गर्छौँ, सबै हरेक कुराहरू गर्छौँ, अहिले चाहिँ नेपालीहरूको सङ्ख्या पनि अमेरिकामा अत्यन्तै धेरै भइसकेको छ।
हो
अनि हामी चाहिँ नेपालको इन्टरटेनमेन्टलाई चाहिँ ग्लोबलाइजेसन गर्ने भन्ने कुराहरू गरिरहेछौँ र हामी धेरै ट्यालेन्टहरू अमेरिकामा छौँ पनि।
हो हो,
यहाँ जस्तो ट्यालेन्टहरू हुनुहुन्छ, हाम्रो सरोजजी जस्तो रेडियो कर्मीहरू पनि हुनुहुन्छ। अब यहाँ चाहिँ हामी धेरै ग्रो गरिसकेको अवस्था छ र हाम्रो अडियन्सहरू, लिसनरहरू र थोर बहुत हाम्रो चाहिँ मार्केट पनि अमेरिकामा बन्दै गइरहेको छ, अमेरिका लगायत वर्ल्ड वाइड रूपमा होइन।
हजुर हजुर।
भन्दाखेरि हामीले चाहिँ अब ग्लोबल वर्ल्डमा एउटा कमर्सियल्ली इस्टाब्लिस हुनको लागि चाहिँ के गर्नुपर्छ श्यामजी? जस्तो एउटा तपाईँ आफै सर्जक पनि र आफै क्षेत्रको एउटा स्तम्भ व्यक्तित्व भएको नाताले तपाईँले कस्तो मोनिटरिङ गरिरहनु भएको छ, तपाईँको एनालाइसिस के छ? अब युएसएमा हामीले अलिकति कमर्सियल्ली सस्टेन हुनको लागि चाहिँ के गर्न सकिएला?
पहिलो पहिलो त कस्तो छ भनेदेखि मैले पनि पाएको छु, जस्तै जति पनि कार्यक्रमहरू चाहिँ आयोजना गरिएका हुन्छन् कुनै संस्थाको सङ्घ संस्थाको लागि सहयोगको लागि, र धेरै चाहिँ मोर देन 90% चाहिँ सहयोगको लागि नै भनिएको हुन्छ र कमर्सियल पोइन्ट अफ भ्यूले चाहिँ कार्यक्रम आयोजना गरिने एकदमै निकै कम हुन्छ। र हामीले पनि पोहोर चाहिँ डिसेम्बर 2015मा चाहिँ एउटा कार्यक्रम आयोजना गरेका थियौँ, सत्य स्वरूप साँझ भनेर सत्यराज आचार्य स्वरूपराज आचार्यको कार्यक्रम आयोजना गरेका थियौँ। र त्यो कुनै पनि संस्थाको लागि चाहिँ च्यारिटीको लागि गरिएको थिएन।
हो।
त्यो चाहिँ कस्तो भन्दा विशुद्ध कमर्सियल प्रोग्राम थियो र त्यो कमर्सियल प्रोग्राममा चाहिँ हामीहरूले 15 रुपियाँ टिकट दर राखेका थियौँ। त्यसबाट हामीहरूले कुनै पनि भनौँ न अब सबै कलाकारलाई पारिश्रमिक पनि दिएका थियौँ, मुख्य कलाकारलाई पारिश्रमिक दिएका थियौँ। सबै कुरा सम्भव हुँदो रहेछ गऱ्यो भनेदेखि होइन। तर मैले पनि के पाउँछु भनेदेखि अलिकति हामीहरूले चाहिँ कस्तो भनेदेखि यसको सहयोगको लागि उसको सहयोगको लागि भन्ने मात्रै धेरै खालको हुन्छ। त्यो मोर देन 90% कार्यक्रम चाहिँ त्यस्तै खालको हुन्छ र अलिकति कमर्सियल तरिकाले हामीहरूले अगाडि नबढेसम्म चाहिँ यस्तो तपाईँले भन्नुभएको जस्तो अवस्था सिर्जना हुन सक्दैन। किन भन्दा सहयोग पनि गर्नुपर्छ र अलिकति भनौँ न तपाईँको के भन्छ काम गर्नेले कामको पारिश्रमिक पनि पाउनुपर्छ। र भन्छ नि एउटा तपाईँको के भन्छ, खाली पेटले समाजसेवा हुँदैन भनेको जस्तो।
हजुर हजुर
र कस्तो भने पेट भोको छ भने समाजसेवा पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। त्यो कारणले अरू केही धेरै दिन नसके पनि कमसेकम एउटा कलाकारले अथवा सर्जकले तपाईँको आफ्नो काम छोडेर आएको हुन्छ होइन। अब उसले पनि त 150-200 रुपियाँ एक दिन काम गर्दा बनाउँछ उसले, कमसेकम धेरै नसके पनि एउटा मन राख्नको लागि त्यति भए पनि चाहिँ पारिश्रमिक चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हो हो, सही कुरा,
र म चाहिँ भविष्यमा कुनै कार्यक्रम मैले आयोजना गरेको कार्यक्रममा चाहिँ कसैलाई पनि खाली हात पठाउँदिनँ।
एकदमै सही, एकदमै राम्रो। यो एउटा यहाँका सङ्घ संस्थाहरूलाई व्यङ्ग्य पनि हो, राम्रो व्यङ्ग्य हो।
अब सुरुवात चाहिँ हामीले नै गर्नुपर्छ, किन भन्दा अरूले सुरुवात गर्दैन, हामीले नै गर्नुपर्छ।
हजुर, सही कुरा, सही कुरा,
त्यो कारणले गर्दाखेरि हामीहरूले नै त्यसरी गरेर अब जस्तै म भएँ, हजुरले भन्नुभयो होइन, या सरोजजी हुनुहुन्छ, विश्वदाई हुनुहुन्छ, र यसरी नै गर्ने हो भनेदेखि हुनसक्छ।
हजुर,
अब प्रोफेसनलिजम भनेकै काम गरेको पैसा पाउनु पर्यो, त्यस पछाडि मात्रै
एक्ज्याक्टली।
हो।
कि त प्रोफेसनल मान्छे युज नगर्नु पर्यो, जो त्यो प्रोफेसनको होइन त्यसलाई प्रयोग गर्नु
त्यो हो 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 हो
अब जस्तो यसमा चाहिँ एउटा कुनै क्लब भनौँ अथवा कुनै एउटा आफ्नो अर्गनाइजेसन जस्तोबाट चाहिँ, जस्तो मैले चाहिँ तपाईँलाई बरो गर्न खोजेँ भने
पर्यो कि त।
हजुर।
मैले त्यो सर्टेन एउटा अर्गनाइजेसनमा गएर त्यहाँ टिकट काट्नु पऱ्यो कि, जस्तो 100, 200, 300, 400 कति हुन्छ, मैले चाहिँ उहाँहरूले तोकेको रेट त्यहाँ मैले टिकट काटिसकेपछि तपाईँ अभाइलेबल हुनुहुन्छ कि।
हजुर। हजुर। हो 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 हो।
मतलब त्यो तरिकाले एउटा कमर्सियल एउटा ब्रेक पोइन्ट जस्तो अनि एउटा मार्केटिङ स्टाइलहरू त्यसरी पनि हामी गर्न सक्छौँ कि अलिकति यसमा अलिकति ब्रेन स्टर्मिङ गरौँ।
हजुर।
अब अहिले छोटो कार्यक्रममा धेरै कुरा त म नगरौँ, अरू
हो हो हो।
हो हो हो,
धेरै कलरहरूलाई म ब्लक गर्न चाहन्न,
त्यही त, त्यही त।
अरू पनि कलर आइरहनु भएको छ।
हामी फेरि पनि भेट्न सक्छौँ। यहाँलाई धेरै खुसी लाग्यो यहाँलाई सुन्न पाएर।
एकदम एकदम एकदमै एकदमै राम्रो पोइन्ट उठाउनु भयो। यसलाई चाहिँ म भनौँ न एकदम स्वागतका साथ चाहिँ यसमा अलिकति सोच्ने प्रयास गर्छु र गर्ने हामीले नै हो, गर्ने हामीले नै हो।
कार्यक्रमको कुरा उठ्यो, मैले यो प्रश्न थाँती राखेको थिएँ, गुणराज लुइटेलजीले उठाइदिनु भयो, असाध्यै राम्रो। अमेरिकामा हुने कार्यक्रमहरू र तपाईँले नेपालमा गरेका स्टेज सोहरूमा मुख्य भिन्नता के पाउनुभयो तपाईँले, अडियन्स वाइज अथवा एभ्रिथिङ?
हो हो, मलाई पनि आफूलाई तपाईँले नसोधे पनि मलाई भन्ने इच्छा चाहिँ के थियो भनेदेखि अब कार्यक्रम भनेपछि यहाँको समय अनुसार चाहिँ तपाईँको किन भन्दाखेरि तपाईँको जहाँ तपाईँको डिनरको व्यवस्था हुँदैन त्यसलाई कार्यक्रम मान्ने चलन त्यत्तिको छैन।
छैन, छैन, डिनर ककटेल हुनै पर्यो।
र जहाँ तपाईँको हो डिनर ककटेल भए पछाडि तपाईँको के भन्छ तपाईँको त्यसमा तपाईँको त्यो मिक्सअप भए पछाडि तपाईँको कार्यक्रमको सही मजा चाहिँ आउँदैन।
ए ए
त्यो यस्तो चाहिँ हुनुपर्छ कि जहाँ कहीँ पनि कार्यक्रम होस्, हुन त अब कतिपय कुराहरू हुन्छन् होइन, ठाउँका कुराहरू हुन्छन्, तपाईँको के भन्छ तपाईँको कतिपय ठाउँहरू धेरै महँगो पनि हुन्छ, अफोर्ड गर्न सकिँदैन। तर पनि हामीले के गर्न सक्छौँ भनेदेखि तपाईँको कार्यक्रम भइरहेछ र कार्यक्रमको बिचमा तपाईँको आधा घन्टाको लागि अथवा पौने घन्टाको लागि ब्रेक दिने, त्यसमा खाने पाउने त्यहीँ होइन।
एक्ज्याक्टली, हो,
र कस्तो भनेदेखि तपाईँको अनि हल्ला खल्ला हुन्छ। अब तपाईँको स्टेज भनेपछि यहाँ स्टेज पनि तपाईँको हाइटमा हुँदैन, तपाईँको भन्नुहोस् न तपाईँको 1 फिट पनि अग्लो हुँदैन।
हजुर,
एक त मान्छेले छोपेर केही त्यहाँ देखिँदै हुँदैन, फेरि हल्लाखोर हुन्छ यतिको। अब यहाँ कार्यक्रम भनौँ जस्तो सुकै कार्यक्रम गरे पनि उही साथीभाइ भेट्ने के छ कसो छ भन्ने तपाईँको उही भेटघाटको कार्यक्रम जस्तो मात्रै।
मात्रै हो। श्याम सुन्दर गीत गाइरहनु भएको हुन्छ, उता चियर्स गरेर आफ्नै धुनमा मान्छेहरू आवाज दिइरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्, अनि यस्तो लाग्छ कि त्यो रेस्टुरेन्ट अथवा गजल रेस्टुरेन्टमा गीत गाइरहेको जस्तो स्टेज कार्यक्रम, होइन त?
हो हो, त्यो चाहिँ अलिकति हामीहरूलाई हो हो, त्यो कारणले त्यसले चाहिँ त्यो कस्तो हुन्छ भनेदेखि एउटा कलाकारको मन चाहिँ अलिकति कुटुक्क खान्छ कि त्यस्तो भएपछि।
तपाईँले भन्न खोज्नु भयो।
किन भन्दाखेरि एक त ल ठिक छ कमाइ त भएको छैन छैन चित्त बुझाउन सक्छ मान्छेले, तर कस्तो भने जहाँ गएको छ त्यहाँ चाहिँ कमसेकम आफ्नो इज्जत होस् भन्ने पनि ठान्छ क्या होइन।
सही कुरा, सही कुरा। त्यो भएर जसले जो सङ्घ संस्थाहरू चिया उम्रे जस्तो धेरै उम्रिएका सङ्घ संस्था देखेँ मैले अमेरिकामा, होइन, न्युयोर्कमा मात्रै 85वटा संस्था मैले लास्ट टाइम थाहा पाएको, अहिले बढेर 90 नै भइसक्यो होला।
हो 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 हो
सो ती जति सङ्घ संस्थाहरू छन्, मैले सबै सङ्घ संस्थाहरू नराम्रो छन् भन्न खोजेको होइन, युनिटी हुनुपर्छ, युनाइटेड भएरै जानुपर्छ, होइन।
हजुर हो हो हो
तर आयोजक भएर जसले काम गर्छ, कुनै च्यारिटीको लागि होस् अथवा कमर्सियल हिसाबले होस्, यसरी माहौल बनाउनु पर्यो कि त्यो गायक अथवा गायिकाले गाइरहेको बेलामा, एक्टरले एक्ट गरिरहेको बेलामा अथवा डान्सरले डान्स गरिरहेको बेलामा पिन ड्रप साइलेन्टमा हेरिरहनु पर्यो।
हो हो हो।
जसरी नेपालमा हेरिन्छ नि, हलमा, प्रज्ञा भवनमा हेरिन्छ, आर्मी अफिसर्स क्लबमा हेरिन्छ, होइन, सिटी सेन्टरमा हेरिन्छ, त्यसरी हेर्नु पर्यो।
अब हामीले हो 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 हो
त्यो ककटेल डिनर सहित चाहिँ कार्यक्रम नगरौँ, अथवा गरिन्छ भने त्यसलाई ब्रेक गर्नु पर्यो।
हो, त्यसको लागि एउटा हो, त्यसमा मैले चाहिँ एउटा कमी के पाएको छु भनेदेखि कमसेकम पनि स्टेज भनेपछि कमसेकम पनि 5 फिट माथि हुनुपर्छ, दर्शक दीर्घाबाट 5 फिट माथि हुनुपर्छ।
हजुर, एउटा त हाइट हो,
र स्टेज भनिसकेपछि त्यहाँ होइन तपाईँको त्यही त तपाईँको एउटा हाइटमा हुनुपर्छ।
तर 5 फिट त धेरै अग्लो हुन्छ, एटलिस्ट 2-3 फिट त हुनै पर्यो।
अब हामीहरूको के हुन्छ भनेदेखि तपाईँको आधा फिट पनि हुँदैन अग्लो, एक त त्यो देखिँदै पनि देखिँदैन।
हजुर हजुर, हो,
अनि अर्को कुरा कस्तो हुन्छ भने तपाईँको बस्ने सिटको तपाईँको चाहिँ यो तपाईँको के भन्छ तपाईँको डाइनिङ टेबल जस्तो भनौँ न, तपाईँको गोलो घुमेकोमा त्यसरी बसेर त्यो त खालि तपाईँको खानाको लागि मात्रै ठिक हुन्छ नि होइन।
हजुर हजुर। भनेपछि कार्यक्रम गर्दाखेरि तपाईँको विचारमा अमेरिकामा विशेष गरी अडिटोरियम चाहिँ एकदमै दर्शकहरू जसरी सिनेमा हलमा बस्छ नि, त्यो टाइपको रोमा हुनु पर्यो, होइन?
चाहिन्छ नि, चाहिन्छ, एकदम एकदम त्यो टाइपको हुनैपर्छ। त्यो टाइपको कहाँ सस्तो पाइन्छ, के गर्दा सस्तो पाइन्छ, किन भन्दा एकदम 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 एकदम।
हजुर, खानालाई बरु छुट्टै टाइम छुट्याउनु पर्यो, त्यो टाइममा चाहिँ पर्फर्मेन्स हुनु भएन।
र कार्यक्रम तपाईँको कस्तो हुन्छ भने हरेक कार्यक्रममा खानाको व्यवस्था हुनैपर्छ भन्ने पनि मलाई लाग्दैन।
छैन।
किन भन्दा खानाको लागि हामीहरूले त कमसेकम $10 देखि $15 पे गरेका हुन्छौँ रेस्टुरेन्टलाई होइन। अब त्यही घटाएर जस्तै तपाईँको $25को प्रोग्राम छ भनेदेखि 10 रुपियाँ त्यसबाट माइनस गरेर $15को टिकट राखेर चाहिँ बिना खाना पनि त गर्न सकिन्छ नि। 2 घन्टा 2.5 घन्टा 3 घन्टा त मान्छे नखाए पनि त त्यस्तो असर पर्दैन, घरबाट खाएर आएपछि पनि त हुनसक्छ नि त्यस्तो होइन।
सही कुरा, सही कुरा।
सबै प्रोग्राममा चाहिँ त्यसरी खानाको व्यवस्था हुनैपर्छ भन्ने जस्तो पनि लाग्दैन। जहाँ तपाईँको त्यहाँ छासमिस हुन्छ त्यहाँ तपाईँको मजा चाहिँ आउँदैन, मजा आउँदैन।
अनि अर्को के लाग्छ तपाईँलाई, जस्तै तपाईँ अमेरिका आउनुभयो होइन, हिजो तपाईँ नेपालमा हुँदासम्म यहाँ कसैले अफर गरेर तपाईँलाई बोलाउँथे, गाएर जानुहुन्थ्यो कुनै पनि देश मानौँ।
हजुर
अब तपाईँ यहीँ बसेपछि तपाईँलाई चाहिँ लोकल भन्ने चलन नि, ए लोकल त हो नि, उसलाई पनि हालिदिइहालौँ न भन्ने, अनि गाउन चान्स दिए जस्तो कि।
हो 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 अब हो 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 हो
अघि तपाईँले भन्नुभयो सुको नदिने पनि अनि मौका दिए जस्तो, उताबाट अरू सँगैका साथीहरू बोलाउने, बोलाउँदा बिग्रेन, तर यहाँकोलाई त्यस्तो अवहेलना त गर्नु भएन नि। कलाकार त जहाँ पनि कलाकारै हो नि, होइन र?
हो। अब यहाँ कस्तो भनेदेखि मैले चाहिँ के देखेको छु भनेदेखि सबै एउटै क्याटेगोरीमा आयो क्या।
तपाईँलाई के लाग्छ? हो,
सबै कस्तो भने रहरे पनि त्यसमै आए, बेसुरा पनि त्यसमै आए, होइन?
हजुर, त्यसमै आए, एक्ज्याक्टली। अनि स्टार पनि त्यसैमा आए।
तपाईँको किन भन्दा स्टार पनि त्यसमै आए, होइन?
हो,
एकदम तपाईँको के भन्छ, तपाईँको जिन्दगी त्यसमै लगाएर चाहिँ तपाईँको त्यसमै चाहिँ साधना गरेर निस्किया पनि त्यसमै आयो क्या।
त्यसैमा आए।
सबै एउटा हुलमुलमा आयो क्या। अब त्यसमा कसको भनेदेखि कसको कसको हैसियत के, कसको के भन्ने चाहिँ भएन।
हो हो हो,
जब तपाईँ यहाँ हुनुहुन्छ भनेदेखि तपाईँ लोकल हुनुभयो, तपाईँले पारिश्रमिक पाउनुहुन्न।
एक्ज्याक्टली एक्ज्याक्टली,
अब हो, तपाईँ अब यहाँबाट छोडेर न्युयोर्क जानुभयो भने तपाईँले पाउनुहुन्छ।
हजुर,
अब तपाईँलाई यहाँ पारिश्रमिक कसैले पनि अफर गर्दैन। लोकल हुनुको तपाईँको पीडा चाहिँ त्यो हुन्छ, हेर्नुहोस्।
फाइन। ए
किन भन्दा तपाईँको नेपालबाट जोसुकै आओस् भनौँ न।
त्यही त, त्यो मगजलाई त हटाउनु पऱ्यो नि आयोजकहरूले, होइन र?
हो, एकदमै एकदमै। किन भन्दाखेरि प्रोफेसनल पक्कै पनि हो, हो नि हो।
ऊ पनि त प्रोफेसनल हो, यहाँ बस्ने मान्छे पनि, उसले त्यही गरेर खाएको हो नेपालमा।
किन भन्दाखेरि जे जसले के किनभने म हरेक कामको सम्मान गर्नुपर्छ हामीले, म गर्छु होइन।
हजुर हजुर,
जस्तै के हुन्छ भनेदेखि कसैले डक्टरी पेसा गरेको होला, कसैले कोही इन्जिनियर होला, उनीहरूको लागि त्यो हामीले जे काम गरेका छौँ त्यो हाम्रो लागि डक्टरी इन्जिनियरिङ हो नि त, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली,
हो। र त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा अलिकति सम्मान चाहिँ हुनुपर्छ। र एउटा कस्तो भनेदेखि कलाकारिताको उसमा चाहिँ परिभाषा अनुसार चाहिँ कुरा गर्दाखेरि चाहिँ राम्रो कलाकारलाई उ गरिसकेपछि त्यो अनुसारको सम्मान पनि दिन सक्नुपर्छ।
सही कुरा, सही कुरा,
धेर थोर भनिँदैन, कमसेकम उसको मन राख्न चाहिँ सक्नुपर्छ।
सही कुरा, एकदमै राम्रो विचार। र अरुण कार्की गायकले पनि सुनिरहनु भएको छ, उहाँले पनि रमाइलो कुराकानी भनेर लेख्नु भएको छ, चिन्नुहुन्छ है।
अरुणजी नमस्कार,
त्यसै गरी यहाँ बसन्त पौडेलले लेख्नु भएको छ, श्याम सुन्दरजीलाई साक्षात्कार गराइदिनु भएकोमा सरोजजीप्रति आभार। शनिबारको दिन बिहानी पख मलाई माफ गरिदेऊ, आजको दिनको मिठो सुरुवात। बसन्त पौडेल लेख्नुहुन्छ।
साह्रै मिठो लेख्नु भएछ।
शेर्पा डोमा शेर्पा लेख्नुहुन्छ, नमस्ते सरोजजी। आजको गेस्टलाई नमस्ते किन गर्नु भएन उहाँले? मेरो पनि नमस्कार, पक्कै पनि उहाँले म सँगसँगै तपाईँलाई पनि भन्नुभयो हो, होइन? त्यसै गरी रमेश सुवेदी लेख्नुहुन्छ, enepalese.com दाईहरूलाई शुभकामना लेख्नु भएको छ।
एकदम एकदम।
विश्वराज दाईले पनि शुभकामना दिइरहनु भएको छ, भिडियो खिचिरहनु छ। रमेश सुवेदी फेरि लेख्नुहुन्छ, सरोजजी र श्याम सरलाई छड्के सलाम, बडा दसैँको शुभकामना। रमेश सुवेदीजीलाई पनि हामी छड्के सलाम दिउँ,
ल, मेरो तर्फबाट पनि छड्के सलाम।
दसैँको शुभकामना पनि दिउँ, होइन? गोपाल कणेल लेख्नुहुन्छ, सरोजजीलाई नमस्ते, मेरो पनि नमस्कार। त्यसै गरी सरोजजी श्यामजीलाई नमस्कार अरुण कार्की। त्यसै गरी चक्र विष्ट लेख्नुहुन्छ, ग्रेट लेख्नुहुन्छ। अनि आस्था नेवार लेख्नुहुन्छ, श्याम सर गुड लेख्नुहुन्छ, ब्युटिफुल सङ लेख्नुहुन्छ कुन्दन पोखरेल, दिनेश प्रसाद पाण्डे लेख्नुहुन्छ वन्डरफुल भोइस। त्यसै गरी दुईटा कल आइसकेको छ, म अर्को कलरको कल रिसिभ गर्छु, कहाँबाट को हुनुहुन्छ चेक गरिहालौँ। हेलो नमस्कार, छड्के सलाम, श्याम सुन्दरजीको साथमा स्याटरडे मर्निङ विथ सरोज आजको कार्यक्रम हेलो रेडियो जिन्दगी। टेलिफोन लाइनमा कोही हुनुहुन्छ? हेलो हजुर, छड्के सलाम, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हेलो। म न्युयोर्कबाट विक्रान्त बोल्छु।
विक्रान्तजी, 5 औँलाको छड्के सलाम, 10 औँला जोडेर नमस्कार। पहिला श्यामजीसँग छोटो कुराकानी गर्नुहुन्छ, त्यसपछि हामी आजको सब्जेक्टमा अलिकति ध्यान आकर्षण गर्छौँ। तपाईँ नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र पुरानो सिने कलाकार हुनुहुन्छ, गजब अभिनय गर्नुहुन्छ। मैले फिल्म हेरेको छु तपाईँको विक्रान्तजी। श्याम सुन्दरजी हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई? आज कार्यक्रम सुरुदेखि सुन्दै हुनुहुन्छ न्युयोर्कमा?
म सुन्दैछु हजुर।
हजुर, कुरा गर्नुहोस् विक्रान्त बस्नेतजी।
विक्रान्तजी नमस्कार।
नमस्कार, के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर, एकदम राम्रो छ। र आज सरोजजीको विशेष निम्तोमा चाहिँ साङ्गीतिक यसो छलफल गरौँ र यसो अलिकति एक दुईवटा गीतहरू पनि गाउँ भनेर, गाउँ सुनाउँ भनेर, सुनाउँ सुनाउँ भनेर चाहिँ यहाँ आएको छौँ।
एकदम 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 राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
सरोजजीले चाहिँ बडा एकदम रेडियो जिन्दगी कार्यक्रम मार्फत चाहिँ रेडियो जिन्दगी त हामीले पहिले थाहा थियो र यसलाई एउटा उचाइमा पनि पुर्याउने काम गर्नुभएको छ।
Thank you so much.
एकदम
एउटा इन्डियन कम्युनिटीमा मात्रै यो तपाईँको भिजेको थियो र एउटा पुरानो गीतहरू सुन्ने भन्ने मात्रै थियो र सरोजजी आएपछि एउटा चहल पहल आएको छ।
हो,
यो चाहिँ हाम्रो लागि पक्कै पनि राम्रो कुरा हो।
एकदम।
अब निरन्तरता मात्रै बाँकी छ।
अनि के छ तपाईँको गीत के छ अहिले, अब नयाँ एल्बमको तयारी?
अब नयाँ गीतको तयारी हुँदैछ र 2017मा चाहिँ अब यहाँहरूलाई सुनाउन सकौँ भन्ने मेरो धारणा छ।
एकदम राम्रो, एकदमै राम्रो।
विक्रान्त, हजुर विक्रान्तजी, म छोटो कुरा गरिहाल्छु तपाईँसँग। एकदमै खुसी लाग्यो तपाईँ आइदिनु भयो आज कार्यक्रममा, मैले निम्तो पनि गरेको थिएँ तपाईँलाई। सो नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनले दसैँ शुभकामना साँझ 7 बजेदेखि, बेलुकाको 7 बजेदेखि अर्को दिनको बिहानको 2 बजेसम्म अक्टोबर 7मा कार्यक्रम आयोजना गर्दैछ यो न्युयोर्कको गुलसन ट्यारेस ढाका क्लबमा, होइन?
हजुर।
अरू थप जानकारी दिनु न, धेरै कलाकारहरूलाई समेट्नु भएको छ, सम्भवतः यति धेरै कलाकार समेटेको कार्यक्रम पहिला भएको थिएन कि अथवा यो नै पहिलो हो?
हजुर
अनि सम्मानित व्यक्तित्वहरू को को हुनुहुन्छ यसपटक, केही जानकारी गराउन न। तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेपाली अमेरिकन आर्टिस्ट एसोसिएसनको, विक्रान्तजी।
हजुर, यसपालि चाहिँ अब सबभन्दा पहिला चाहिँ ठुलो कुरा के भने अब दसैँको यो शुभकामना साँझको लागि चाहिँ हामीले न्युयोर्कभित्र मात्रै होइन, अमेरिकाभरि बसेका सिनियर कलाकारहरू, पुराना कलाकार, गायक गायिकाहरू, नायक नायिकाहरू, हरेक कलाकारहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ। र यसपालिको प्रोग्राम अलिकति छुट्टै बेग्लै खालको छ, किनभने पहिला पहिला न्युयोर्कको मात्रै कलाकारहरूले स्टेजमा पर्फर्म गर्नुहुन्थ्यो। यसपालि चाहिँ हामीले न्युयोर्कको कलाकार सँगसँगै बाहिर बसेका कलाकारहरू जस्तै डिसीमा बसेका, भर्जिनियामा बसेका, टेक्सासमा बसेका, बोस्टनमा बसेका, यो सबैतिर बसेका कलाकारहरूलाई हामीले समेट्ने कोसिस गरेका छौँ र हामीले नयाँ प्रस्तुति दिन खोजेका छौँ।
हजुर।
र यसपालि हामीले सम्मान, अब हामीले सम्मान चाहिँ हामीले यसपालि पुराना कलाकारहरूलाई, दुईजना कलाकारलाई हामीले गर्दैछौँ। एक त हाम्रो सबभन्दा पुरानो डान्सर हाम्रो हुनुहुन्छ ध्रुव वन्तजी, हामीले उहाँलाई सम्मान गर्दैछौँ यसपालि र हामीले उहाँलाई एचिभमेन्ट एवार्ड दिँदैछौँ।
हजुर, यो लाइफ टाइम अचिभमेन्ट अवार्ड हो, विशेष अवार्ड।
हजुर, लाइफ टाइम हो।
हजुर।
हामीले अर्को चाहिँ हामीले नृत्यनारायण डङ्गोलजी हुनुहुन्छ, एउटा तबला वादक पुरानो हुनुहुन्छ, उहाँ एकाडेमीमा पनि काम गर्नुहुन्छ, उहाँलाई दिँदैछौँ।
हजुर।
जम्मा दुईजनालाई हामी दिँदैछौँ।
हजुर।
र यसपालिको कार्यक्रममा मलाई लाग्छ न्युयोर्क वरिपरि बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण मानिसहरूलाई म के भन्न चाहन्छु भने यसपालिको दसैँ शुभकामना साँझ प्रोग्राम नछुटाउनु होला, किनभने यो एउटा कलाकारहरूको एउटा मेला जस्तै हो यो प्रोग्राम भनेको एउटा।
हजुर। हजुर।
त्यही भएर पनि प्रत्यक्ष रूपमा नेपाली चलचित्रका कलाकारहरू, गायक गायिकाहरूलाई देख्ने मौका पाउनुहुन्छ र उहाँहरूको प्रस्तुति हेर्न पाउनुहुन्छ, त्यो भन्न चाहन्छु म।
विक्रान्तजी, तपाईँ एक्टरको हिसाबले आफै पनि पर्फर्मेन्स गर्दै हुनुहुन्छ नि, होइन?
यसपालि म गर्छु होला सायद, म एउटा मेरो छोटो मिठो एउटा केही हुन्छ होला।
अनि यो न्युयोर्कको गुलसन ट्यारेस ढाका क्लबमा अक्टोबर 7 का दिन 7 बजे कार्यक्रम हेर्न आउन कति शुल्क तिर्नुपर्छ त्यो पनि भनिदिनु न।
जम्मा 40 रुपियाँ हो र त्यसमा इन्क्लुड हाम्रो खाना पनि छ, डिनर पनि छ।
हजुर।
र साथसाथमा डिजे पनि छ।
ओके, खाना खाँदा खाँदै कार्यक्रम अथवा पर्फर्मेन्स त हुँदैन होला, हामी यही विषयमा कुरा गर्दै थियौँ।
हामीले 8देखि 10 बजेसम्म हामीले खानाको एउटा टाइम राखेको छौँ।
हजुर।
त्यो टाइममा खाना खाएर प्रोग्राम स्टार्ट हुन्छ।
ए फाइन, भनेपछि खाना खाँदा खाँदै स्टेजमा कुनै कलाकारले पर्फर्मेन्स गर्नुहुन्न। नेप्लिज अमेरिकन आर्टिस्ट एसोसिएसनले गरेको कार्यक्रममा त्यो त ध्यान दिनु पर्यो, किनभने त्यही बारेमा हामी कुरा गर्दै आइरहेछौँ।
हुन्न, हुन्न, एकदम एकदम राम्रो।
अमेरिकामा अलिकति त्यो चाहिँ ज्यादै नै प्रभावित रहेछ, खाना पनि अनि उता स्टेजमा पनि कार्यक्रम सुन्नेले सुन्ने, नसुन्नेले नसुन्ने, होइन, ध्यान अर्कैतिर, अलिक गोलमाल टाइपको नि।
यसपालि त्यो हाम्रो हुँदैन, हाम्रो
हजुर हजुर।
गोलमा टाइपको
विक्रान्तजी, एकदमै खुसी लाग्यो कार्यक्रमको बारेमा विस्तृतमा जानकारी गराउनु भयो। धेरै कलाकारहरू समेट्दै हुनुहुन्छ यो कार्यक्रममा। मैले अघि तपाईँलाई एउटा प्रश्न राखेको थिएँ, यति धेरै कलाकारहरू समेटेको के अमेरिकामा सम्भवतः पहिलो कार्यक्रम हो अथवा पहिला पनि यस्तो कार्यक्रमहरू भएको थियो?
यो चाहिँ मलाई लाग्छ पहिलोपटक हो
हजुर, किनभने गायक गायिका नायक नायिका धेरै समेटेर।
एकदम। यो त किनभने न्युयोर्क क्षेत्रको त पहिला भइसकेको थियो, तर यो चाहिँ अल अमेरिकाभरि बसेका कलाकारहरूलाई हामीले यहाँ ल्याएर कार्यक्रम गराएको यो चाहिँ पहिलोपटक।
हजुर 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 हजुर, विभिन्न स्टेटकोलाई ल्याएर। हजुर हजुर, कार्यक्रमको सफलताको कामना गर्दछु विक्रान्तजी, समयको लागि धेरै धेरै धन्यवाद छ।
एकदम thank you, धन्यवाद। तपाईँ पनि आउँदै हुनुहुन्छ हाम्रो प्रोग्राममा, मलाई थाहा छ।
हजुर हजुर
तपाईँको पनि प्रस्तुति हुन्छ स्टेजमा, मलाई त्यो पनि थाहा छ।
हजुर हजुर, मौकाको लागि धेरै धेरै धन्यवाद।
Welcome तपाईँलाई, अब हामी प्रतीक्षा गर्छौँ तपाईँको पनि यो साथमा।
हजुर, thank you so much. हस्, नमस्कार।
नमस्कार, thank you.
हजुर, विक्रान्त बस्नेत कुशल अभिनेता र नेप्लिज अमेरिकन आर्टिस्ट एसोसिएसनका वरिष्ठ उपाध्यक्ष यतिखेर बोल्दै हुनुहुन्थ्यो र नेप्लिज अमेरिकन आर्टिस्ट एसोसिएसनले बृहत कार्यक्रम आयोजना गर्दैछ अक्टोबर 7 तारिकको दिन दसैँ शुभकामना साँझ टाइटलमा बेलुकी 7 बजेदेखि भोलिपल्टको बिहान 2 बजेसम्म गुलसन ट्यारेस ढाका क्लबमा र पर हेड $40 शुल्क तिरेपछि कार्यक्रमको मजा पनि लिन पाइयो, खानेकुराको मजा पनि लिन पाइयो। वेल, हामी फेरि कार्यक्रमतर्फ नै फर्क्यौँ। श्याम सुन्दरजी कुशल गायक आजको मेरो पाहुना हुनुहुन्छ। क्लासिकल क्षेत्रमा एउटा फरक पहिचान बनाउनुभएका, एक दशक त उहाँले क्लासिकल म्युजिकमै बिताउनु भयो, मास्टर डिग्री हासिल गरिसक्नु भएको छ। अब फेरि हामी कुराकानीलाई जोड्नुभन्दा पहिला छोटो स्थायी अन्तरा, लाइभ अर्को गीत, हार्मोनियम अगाडि छ, विश्वराजजी हेरिरहनु भएको छ कतिखेर तपाईँले गाउनुहुन्छ र क्लोजअप लिउँ भनेर उहाँ क्यामेरा तेर्साइरहनु भएको छ eneplis.com को।
हुन्छ, एउटा चाहिँ म अब भक्तराज आचार्यजीले गाउनुभएको त्यो चाहिँ जहाँ छन् भन्ने
अरू के गीत गाउनुहुन्छ? जहाँ छन्? ओके, राइट, हजुर, प्लिज।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा।
वाह, ब्युटिफुल।
धन्यवाद।
यतिखेर चर्चित साहित्यकार, झोला चलचित्रका लेखक भनेपछि धेरैले चिन्नुहुन्छ, कृष्ण धरावासीले पनि लाइभ हेर्दै हुनुहुन्छ eneplis.com र सुन्दै पनि हुनुहुन्छ।
ओहो
श्यामजीलाई नमस्कार, हेरिरहेको छु लेख्नु भएको छ कृष्ण धरावासीले, वरिष्ठ साहित्यकार।
सर नमस्कार। अब यहाँहरूले सम्झिनु, यहाँहरूले हेर्नु र गर्नु नै हाम्रो लागि त सौभाग्य हो। र अब सकेसम्म राम्रो गाएर अब यहाँहरूको नजरमा पर्न सकियोस् भन्ने एउटा शुभेच्छा छ। एउटा हजुरहरूको मायाको लागि चाहिँ भनौँ न अलिकति, त्यसको लागि चाहिँ अलिकति भनौँ न नयाँ अलिकति राम्रो अझै केही गरेर देखाउने इच्छा छ र अर्को साल पक्कै पनि राम्रो देखाउँछु सर। धन्यवाद।
त्यसै गरी कैलाश अर्याल लेख्नुहुन्छ, नमस्ते सुन्दर सर र सरोज सर, दुवैजनाको भोइस र प्रोग्राम राम्रो लाग्यो भन्नुहुन्छ कैलाश अर्यालजी।
Thank you Kailashji, यहाँहरूले सम्झिनु भयो, धेरै धेरै खुसी लाग्यो।
कैलाशजीलाई मेरो पनि पाँच औँलाको छड्के सलाम, नमस्कार मनैदेखि। त्यसै गरी सनद दाहाल लेख्नुहुन्छ, मलाई भजन गाउन मन छ नेपाली, केटिएम फ्रम सिनामङ्गल काठमाडौँबाट उहाँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। प्लिज कल मी भनेर तपाईँलाई नम्बर पनि दिनुभएको छ है, 984204 4 ब्ला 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 ब्ला। म तपाईँलाई अहिले नम्बर दिन्छु, सायद उहाँ गाउन चाहनुहुन्छ, तपाईँले धेरै शिष्यहरू पनि निकालिसक्नु भएको छ, सङ्गीत सिकाउँदै आउनु भएको छ होइन, उहाँलाई अफ एयरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर, हो हो हो। र यहाँ एउटा मैले एउटा कुरो जोड्न चाहन्छु।
प्लिज प्लिज, म्युजिकल क्लासहरू होइन?
मैले हजुर म बस्छु यस वनमा र मैले घरैमा चाहिँ एउटा म्युजिक क्लास पनि चलाउने गर्छु र यहाँहरू कसैलाई पनि म्युजिकको लेसन लिन मन छ, भित्रदेखि इच्छा छ भनेदेखि होइन, करबलमा होइन, भित्रदेखि इच्छा छ भनेदेखि आफू अथवा आफ्नो बच्चाहरूलाई त्यस्तो छ भनेदेखि अलिकति म्युजिकल संस्कार दिउँ भन्ने लाग्छ भनेदेखि चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ मलाई।
हो हो।
र फेसबुक अनुसार मेरो फेसबुक चाहिँ आइडी चाहिँ श्याम सुन्दर हो र त्यहाँबाट खोजेर पनि गर्न सक्नुहुन्छ। र मेरो पर्सनल नम्बर पनि 9168127735, once again 9168127735 र त्यसमा सम्पर्क गरेर पनि उ गर्न सक्नुहुन्छ। र यहाँहरूको लागि हजुर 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 अब विद्यार्थीहरू अहिले 8-9 जना हुनुहुन्छ र त्यसमा चाहिँ अब भनौँ न एज चाहिँ तपाईँको अब ठुलो एजको मान्छे भन्दा पनि 10-12 वर्षका केटाकेटीहरू बढी छन्।
अहिले कति छन् विद्यार्थीहरू एसबनमा तपाईँकै घरमा होइन त? कति हुनुहुन्छ विद्यार्थीहरू? हजुर, कुन कुन एजको हुनुहुन्छ प्राय? ए ए भनेपछि सङ्गीत सिक्न चाहनेहरू पनि हुनुहुन्छ यहाँ धेरै।
हजुर हजुर हजुर, स्पेसल्ली विकेन्डको लागि चाहिँ भनौँ न अब अरू विकेन्डमा हजुर, विकडेजमा त मान्छेसँग फुर्सदै हुँदैन।
विकेन्ड क्लासहरू गर्नुहुन्छ, विकडेजमा हुँदैन? स्याटरडे सन्डे विकेन्ड।
हजुर हजुर, स्याटरडे सन्डे हजुर।
हजुर, के छ पारिश्रमिक पनि भनिदिनुहुन्छ कि?
अब पारिश्रमिक भनेको अब तपाईँहरूको अब भनौँ न
गुरु दक्षिणा त चाहियो नि गुरुलाई।
अब अब पारिश्रमिक भनेर अब यसरी नै के भन्नु होइन।
होइन, कोही जिज्ञासु हुनुहुन्छ भनेदेखि जस्ट रिजनेबल छ।
अब मलाई कस्तो भने कसैले पर आवर $40 पनि दिनुहुन्छ होइन, अब कसैलाई मैले पर आवर $20 पनि गरिरहेको छु होइन।
ए
अब 1 आवरको हुन्छ, 1 आवर हुन्छ, कहिलेकाहीँ फेरि त्यो गर्दाखेरि तपाईँको कहिलेकाहीँ 1.5 घन्टा पनि हुनसक्छ होइन।
कति आवर हुन्छ यसको कोर्सको चाहिँ?
समय यति नै तोक्नुभन्दा पनि तपाईँको कस्तो हुन्छ भने लेसन पुरा हुनु पऱ्यो त्यो दिनको, त्यसरी चाहिँ गरेको छौँ। र त्यसमा अब यति नै भन्ने ऊ छैन। अब एउटा कस्तो हुन्छ भनेदेखि एउटा उहाँहरूलाई पनि मैले राम्रो शिक्षा दिनुपर्छ र उहाँहरूले पनि केही न केही अब तपाईँको पारिश्रमिक दिइहाल्नुहुन्छ, त्यसमा कुनै शङ्कै छैन।
हजुर, सही कुरा, सही सही कुरा। त्यसै गरी कुन्दन पोखरेल हुनुहुन्छ, जहाँ छन् बुद्धका आँखा मात्र लेख्नु भएको छ अहिले तपाईँको स्वर सुन्ने बित्तिकै।
नमस्कार कुन्दनजी, नमस्कार। र उहाँले भनौँ न अब गीत सुन्नुभयो गर्नुभयो एकदमै, उहाँलाई म पर्सनली पनि चिन्छु, मेरो साथी हुनुहुन्छ र एकदमै एकदम माइन्ड ब्लोइङ मान्छे हुनुहुन्छ उहाँ।
के भन्नुहुन्छ कुन्दनजीले? ए फाइन। त्यसै गरी रमेश सुवेदी लेख्नुहुन्छ अति सुन्दर। त्यसै गरी फेरि रमेश सुवेदी लेख्नुहुन्छ साह्रै मिठो। दुईटा मेसेज।
धन्यवाद, धन्यवाद
म गाउन भक्तराज आचार्य मन बचनले लेख्नु भएको छ, सान्दा दाहालले, सनद दाहालले।
हजुर। र हजुर सनतजी, अब
उहाँलाई तपाईँले अफ एयरमा कन्ट्याक्ट गर्दा बेटर, किनभने नम्बर दिनुभएको छ होइन, उहाँलाई इन्ट्रेस्ट छ, जे होस् भजन गाउने इन्ट्रेस्ट छ।
एकदम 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 हजुर हजुर हजुर।
अरू पनि केही मेसेजहरू आएका छन्, पक्कै पनि म पढेर सुनाउँछु। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेको छौँ। अरू केही मेसेजहरू एकछिनपछि। गोपाल कणेलजी लेख्नुहुन्छ, सरोजजीलाई नमस्ते, यो अघि मैले पढेर सुनाइसकेँ। र लाइभ हेरिरहनु भएको छ ineplis.comबाट हामी कुराकानी गरिरहेका छौँ रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोजमा। आज स्याटरडे मर्निङ विथ श्याम सुन्दर आजको मेरो पाहुना हुनुहुन्छ। अमेरिकाले के सिकाउँदो रहेछ श्यामजी?
अमेरिकाले चाहिँ धेरै कुरा सिकाउँछ र हामीले सिक्ने क्रममा छौँ, कतिपय सिकि पनि सक्यौँ।
सिकाउँछ नि धेरै कुरा होइन?
सो
यो 8 वर्षमा के सिकायो तपाईँलाई अमेरिकाले?
अमेरिकाले सपना देख्न के अरे तपाईँको के भन्छ, वास्तविक हुन, वास्तविक जीवनमा बाँच्न सिकाउँछ।
अमेरिकाले वेल
हजुर, वास्तविक जीवनमा बाँच्न सिकाउँदो रहेछ। मैले चाहिँ त्यही नै पाएँ।
अमेरिका आउने बित्तिकै अब डाइभर्सिटी भिजाबाट आउनुभयो, अरूभन्दा त धेरै सजिलो हो, तुरुन्तै ग्रिन कार्ड हातमा परिहाल्छ, वर्क पर्मिट आइहाल्छ होइन, सोसल सेक्युरिटी तुरुन्त तुरुन्तै हुन्छ।
सजिलो भयो। हो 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 हो
त्यो अमेरिकै आउनकै लागि नै भनेर त्यो चिट्ठा हो त्यो होइन।
हो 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 हो।
कतिपल्टमा पार्नुभयो तपाईँले चिट्ठा?
मैले तेस्रो पल्टमा।
तेस्रो पल्टमा आफै भर्नु भएको थियो नि?
हजुर।
कतिले त्यसो भरेर छोडेर भरिदिनुहोस् है भनेर पनि परेको मैले कति सुनेको छु कि।
अब त्यसमा चाहिँ अब भनौँ न, अब त्यसमा मैले पनि कस्तो हुन्थ्यो कि लास्ट डे चाहिँ थियो होइन।
ए
अब त्यसमा चाहिँ अब मैले त्यति बेला अलिकति धेरै भिड पनि थियो र ल गरिदिनुहोस् है भनेर एउटा साथीलाई छोडिदिएको थिएँ आफ्नो इन्फर्मेसन।
खास त्यो परेको चाहिँ जुन पऱ्यो तपाईँलाई चिट्ठा, फाइन।
हजुर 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 हजुर। अब यसमा कस्तो हुन्छ भनेदेखि अमेरिकाले सिकाउने भन्ने कुरा चाहिँ व्यावहारिक हुन सिकाउँछ र कामलाई सम्मान गर्न सिकाउँछ।
ए
र यहाँ बसेर पनि जसले कामलाई सम्मान गर्दैनन् होइन, त्यसलाई चाहिँ म अमेरिका नबुझेको भन्न चाहन्छु।
सही कुरा, सही कुरा।
हजुर, त्यो म एकदम एकदम आफ्नो भनौँ न पारिवारिक जीवनमा आफ्नो भनौँ न अलिकति साङ्गीतिक जीवन अलिकति चाहिँ भनौँ अलिक स्लो भयो कि भने जस्तो चाहिँ लाग्छ होइन।
जस तपाईँ अहिले त सन्तुष्ट हुनुहुन्छ नि?
त्यही पनि अब केही पाउनको लागि केही गुमाउनुपर्छ भने जस्तो, तर मसँग भनौँ न एउटा राम्रो फ्यामिली छ, पारिवारिक सुख छ र अब सङ्गीतको लागि बढी समय म दिँदैछु र पक्कै पनि भोलि राम्रो हुन्छ भन्ने एकदम पक्का विश्वास छ।
नेपालबाट 2008 को अन्त्यमा अमेरिका डाइभर्सिटी भिजाको माध्यमबाट आउँदाखेरि नै तपाईँले भर्जिनिया स्टेटै रोज्नुभयो कि अर्कै स्टेटमा?
होइन, म पहिले 4 वर्ष म क्यालिफोर्निया बसेँ र त्यहाँ अलिकति पनि कस्तो भनेदेखि नेपालीको चहल पहल अलिक कमी र कस्तो भनेदेखि अलिकति साङ्गीतिक चहल पहल पनि अलिकति कम हुन्थ्यो, किन भन्दा मान्छे कम भएपछि चहल पहल पनि कमै हुन्छ र त्यो कारणले अब जे होस् जस्तो होस् होइन, उहाँको एउटा सेटल लाइफ छोडेर चाहिँ फेरि म भर्जिनिया मैले रोजेँ।
ए फाइन, हजुर।
किन भन्दा यहाँ तपाईँको अलिकति हाम्रो नेपाली कम्युनिटीको चाप पनि राम्रो छ र अलिकति कस्तो हुन्छ भनेदेखि अलिकति साङ्गीतिक क्रियाकलाप पनि बढी छ र त्यो कारणले गर्दा भर्जिनिया चाहिँ मैले छानेँ।
के भन्छन् मानिसहरू भेट्दाखेरि? कति फ्यानहरू भेटिन्छन् होइन कार्यक्रमहरूमा जाँदा, चाहे पिकनिकमा होस् चाहे अरू विविध कार्यक्रमहरूमा होस्,
हो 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 हो। एकदमै कस्तो भनेदेखि एकदमै एप्रिसिएट गर्नुहुन्छ र जहिले पनि भन्छ नयाँ कहिले सुन्न पाउने भनेर, एउटै मात्रै प्रश्न हुन्छ, नयाँ कहिले सुन्न पाउने भनेर।
के भन्नुहुन्छ? ए
र अब त्यसको लागि चाहिँ भनौँ न त्यही भएर म जुर्मुराएको छु अहिले र 2017मा चाहिँ पक्का हुन्छ।
फाइन। र त्यसको कुनै गीत कम्पोज भइसकेको छ भने अलिकति यहाँबाट झल्को दिने कि आज वर्ल्ड वाइड रूपमा?
कम्पोज भइसकेको छ, तर अहिले हजुर अहिले चाहिँ किन भन्दा जस्तै मलाई माफ गर जुन टाइपको सिग्नेचर सङ बनेको थियो तर त्यस्तो, तर अहिले चाहिँ मलाई अलिकति नगरौँ कि जस्तो लागिरहेछ त्यो, नगरौँ किन भन्दा नगरौँ अहिले, एकैचोटि।
एउटा छोटो भए पनि कास्टिङ जस्तो हुन्न, फ्लास नगरौँ हो, फेरि चुपै राखौँ।
हजुर
त्यसो भए अब जाँदा जाँदै एउटा छोटो गीत, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर, हस् हस्।
लाइभ नै सुनौँ प्लिज।
एउटा हिन्दी गाउँ कि नेपाली गाउँ?
हिन्दी नै गाउनु भयो भने हुन्छ, नेपाली नै गाउनु भयो भने हुन्छ, तपाईँको इच्छा कुन भयो?
हो, एउटा त्यही त, सबै एउटा मिक्स होस् भनेर एउटा
हजुर प्लिज।
एउटा हिन्दी नै गाउनु भयो।
ल
हो है।
मिक्स।
विश्वराजीले हिन्दी नै भन्नुभयो, ठिक छ, प्लिज।
ल ल हस्, ल दाइको अनुरोधमा। होठों से छू लो तुम, मेरा गीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत बन जाओ मीत मेरे, मेरे गीत अमर कर दो। होठों से छू लो तुम, मेरा गीत अमर कर दो। ना जन्म की सीमा हो। अलिकति मैले लिरिक्स बिर्सेछु है, र यसमै
बरु यहाँनिर एउटा मेसेज आएको छ, दीपक आचार्य लेख्नुहुन्छ, एउटा भजन पनि प्लिज भन्नुहुन्छ।
ए हजुर हजुर
बिहानको समय पनि छ अमेरिकामा, के छ?
हो, ए हस्, त्यसै गरौँ त बरु है।
उहाँको इच्छा पुरा गरिदिउँ।
त्यो
दीपक आचार्य
ल दिपकको विशेष अनुरोधमा त्यो मैले आफैले कम्पोज गरेको भजन हो।
प्लिज।
एक दिन चञ्चल मनले सोध्यो, एक दिन चञ्चल मनले सोध्यो, के हो ईश्वरको शुभ नाम? मैले भने श्री राम, खालि जान्दछु एउटै नाम, म त जान्दछु एउटै नाम। एक दिन चञ्चल मनले सोध्यो, के हो ईश्वरको शुभ नाम? मैले भने श्री राम, खालि जान्दछु एउटै नाम, म त जान्दछु एउटै नाम। श्री राम श्री राम श्री राम जय जय राम, श्री राम श्री राम श्री राम जय जय राम। यो भजन चाहिँ काली प्रसाद जालीजीले लेख्नु भएको थियो र मैले कम्पोज गरेको छु।
वाह, ब्युटिफुल।
रेकर्ड अब हुने क्रममा छ यो पनि।
ए फाइन, तपाईँकै भोकलमा हो नि।
हजुर हजुर हजुर,
वाह, यो पनि भनेपछि न्यू एल्बममा समेटिन्छ कि?
सायद समेटिन्छ।
एक लाइन सुन्दै गजब लाग्यो। यो त घर घरमा बिहान बजाउन बेर लाउनुहुन्न धेरै मानिसहरूले, होइन?
हजुर
वाह, मजा आयो। दीपक आचार्यको पनि इच्छा पुरा भयो। प्रहलाद ढकाल लेख्नुहुन्छ, ब्रदर मिस you.
Prahlad भाइ, र मैले पनि मिस गरेको छु है, र अब तिमीसँग चाँडै भेट होला नै आशा गरेको छु।
रवि पन्थी गुड लेख्नुहुन्छ।
धन्यवाद
अरू पनि मेसेजहरू म हेर्दैछु क्रमैसँग। साह्रै मिठो रमेश सुवेदी।
रमेश सर, धन्यवाद।
र गुणराज रुइठेल, अरुण कार्की is watching भनेर आइरहेछ। धनसिंह साउद जोइन भनेर आइरहेछ। यो लाइभ धेरैले हेरिरहनु भएको छ यतिखेर पनि, तर समय अलिक कम भयो जस्तो लाग्यो। तपाईँसँग कुरा गर्न अरू पनि धेरै गीतहरू सुनाउन मन थियो लाइभ है, किनभने टाइमको पनि पाबन्दी छ। अब फेरि ब्याक टु दिल्ली हुनुपर्छ, किनभने ब्याक टु दिल्ली ट्युन हुन्छ अब यसपछि।
हो हो नि, हो नि, हो हो,
सो हामी कार्यक्रममा फेरि पनि भेट्छौँ, विभिन्न कार्यक्रम साङ्गीतिक कार्यक्रमहरूमा भेटि नै रहन्छौँ अवश्य पनि।
एकदम
यो भेट अब निरन्तरतामा बदलिन्छ, किनभने यतिका वर्षपछि भेट भएको छ होइन, पुरानो दिनहरूको स्मरण छुट्टै छ। श्याम सुन्दरजी, निश्चित समयमा कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद छ। यदि सङ्गीत कोही तपाईँसँग सिक्न चाहनुहुन्छ, कुनै प्यारेन्ट्सको बच्चा बच्चीहरू साङ्गीतिक क्षेत्रमा लाग्न चाहनुहुन्छ, माहौल पाइरहनु भएको छैन भने एकचोटि फेरि एस बनमा तपाईँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले।
एकदम एकदम एकदम।
एकचोटि फेरि कन्ट्याक्ट नम्बर भनिदिन म अनुरोध गर्दछु।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9168127735। One second, 9168127735। र मेरो इमेल आइडी छ shyamacharya33@gmail.com। One second, shyamacharya33@gmail.com।
Okay, well त्यसो भए अब नयाँ एल्बमको साथमा हामी फेरि भेट्ने कोसिस गर्छौँ। र नेपाल बसाइँ कति हुन्छ यसपटकको?
कमसेकम 1.5 महिना।
2007को सुरुवातमै, 17को सुरुवातमै जानुहुन्छ कि?
17को चाहिँ कमसेकम समर हुन्छ होला र समरमा त्यो काम गर्छु म। हजुर,
गएर कम्पोज भइसकेको छ, जस्ट रेकर्ड मात्रै।
कम्पोज लगभग भइसकेको छ, अलिकति बाँकी छ, त्यसलाई चाहिँ सुधार गरेर चाहिँ अब काममा पठाइहाल्छु म। हजुर,
न्यू एल्बमको सफलताको शुभकामना पनि अग्रिम र एकपटक फेरि दसैँको शुभकामना।
धन्यवाद सरोजजी।
र अब।